हाई सबैलाई गुड मर्निङ, नमस्ते। मैले चाहिँ अस्ति मेरो हजुरबा हराउनु भएको भिडियो लिएर आएको थिएँ। त्यसपछि मैले भिडियो हालिनँ। किन भन्नुहुन्छ होला भने त्यो भिडियो चाहिँ धेरैजनाले हेरिदिनुहोस्, सेयर गरिदिनुहोस् भन्ने मलाई लागिरहेको थियो र मैले भिडियो हालिनँ। अनि फेरि आज त्यही कुरालाई लिएर आएको छु। म बेला बेलामा भिडियो हालिरहेको हुन्छु, हजुरहरूले सेयर गरेर धेरै ठाउँ पुऱ्याइदिनुहोस्, किनकि हामीलाई त एकदमै गाह्रो हुन्छ के होइन, आफ्नो मान्छे हराउँदाको पीडा के हो भन्ने कुरा जसको घरमा बितेको छ उहाँलाई मात्रै थाहा हुन्छ। अब म उहाँको कसरी हराउनु भएको थियो भनेर चाहिँ भन्छु ल। उहाँ चाहिँ लाटो हुनुहुन्थ्यो। उहाँ अपाङ्ग लाटो, बोल्दाखेरि कसैले बोलायो भने लाले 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 भनेर बोल्ने। अनि तर उहाँको थोरै पढाइ चाहिँ थियो। उहाँले आफ्नो नाम लेख्ने कृष्ण बहादुर कार्की भनेर, उहाँले आफ्नो दाइको नाम लेख्ने, आफ्नो ठाउँको उदयपुर बेलटार भनेर लेख्ने, जस लाटो भएर पनि त्यसरी लेख्ने। अनि उहाँले चाहिँ एकदमै बास्नादार साबुनले नुहाउनु पर्ने, लिरिल साबुनले नुहाउनु पर्ने, अरू साबुनले ननुहाउने, सफा सुग्घर हुनुपर्ने, नुहाइधुवाइ गर्नुपर्ने, काम सबै गर्नुपर्ने। अनि रिस उठ्यो भने चाहिँ लाले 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 भनेर भन्ने के। उहाँ चाहिँ कसरी हराउनु भएको थियो भनेपछि उहाँले बिहा गराइदियौँ हामीले होइन। हजुरआमा पनि उस्तै अपाङ्ग हुनुहुन्छ, लाटै हुनुहुन्छ, तर बोल्नलाई उहाँभन्दा अलिकति बाठो कुनै कुनै शब्दहरू आउँछ कि उहाँको चाहिँ। अनि उहाँहरूको बिहा गरेको 2-3 वर्ष पछाडि मामा जन्मिनु भयो। मामा 6 महिनाको हुनुहुन्थ्यो 2060 सालमा। 60 साल रहेछ, मैले सोधेँ खोजेँ बुझेँ नि त, 60 साल रहेछ। अनि मामा जन्मिनु भयो, भदौको महिना थियो, मामा 6 महिना पुग्नु भएको थियो। अनि त्यतिखेर प्रायः अब अहिले माइतीमा लाने चलन छ नि तिजमा, तिज आयो। अनि मामा र हजुरआमालाई उहाँको मामाको मामाले, मेरो हजुरबा पर्नुहुन्छ, उहाँले लिएर जानुभयो तिज खान। तर उहाँलाई चाहिँ छोराको असाध्यै माया लाग्यो, बुढीको माया लाग्यो। अनि उहाँ चाहिँ घरबाट निक्लिनु भयो। घरबाट निक्लेको चाहिँ कसैलाई पनि थाहा छैन, कसैले देख्नु भएन। तर आधी बाटो आएपछि चाहिँ उहाँको ससुराली जाने बाटो हाम्रो घर हुँदै जानुपर्छ, हामीले चाहिँ देख्यौँ। तर हामीलाई के फिल भयो भनेपछि मेरो घर, हाम्रो मेरो माइती घरबाट मेरो आमा र सानीमा चाहिँ एउटै घरको बिहा गरेको भएर सानीमाको घर जानुहुन्छ भन्ने भयो। मेरो घरबाट अगाडि चाहिँ सानीमाको घर छ। हामीले सोच्यौँ, हामी चाहिँ तिजमा नुहाउँदै थियौँ सबैजना, इनारमा पानी मोटर चलाएर सबैजना नुहाउँदै थियौँ। नुहाउँदै गर्दा त अब हजुरबालाई आउनु बस्नु भन्ने कुरो भएन, तिजको दिन नुहाउनु पर्यो, पूजा गर्नु पर्यो। हामी केटाकेटी नै थियौँ, मम्मीले अब सबैजनालाई स्याहार्नु पर्यो। अनि बोल्यौँ बाटोमा, कहाँ हिँड्नुभएको भनेर लाले लाले भन्नुभयो। अब लाले लालेको अर्थ लाग्यो हामीलाई सानीमाको घर जानुभयो। अनि सानीमाको घर जानुभयो होला भनेर हामी ढुक्क भयौँ। सानीमा पनि नुहाइँदै पूजापाठ, उहाँको पनि सानो सानो भाइहरू दुईजना थिए। अनि आन्टीकोमा पस्नु भएन छ क्या उहाँ त, उहाँ जानुभयो। त्यतिखेर चाहिँ एकदमै माओवादीको बिकी थियो, यति खतरनाक थियो तपाईँलाई, जङ्गलमा घाँस काट्न गएको लाटोलाई पनि यो आर्मीको यो सुराकी हो भनेर गोली ठोकेर मारेका थिए अरे क्या, त्यस्तो अवस्था थियो। अनि उहाँ जानुभएछ त्यहाँबाट पनि, कहाँ जानुभयो थाहा नै भएन। अनि अब तिजको दिन राम्रो रमाइलो गर्यो, रमाइलो भयो। अब हामी त एकदमै केटा।